स्वभाव त मेरै खराब होला अलिकति। गुरुङ सर त मेरो उमेरले भए पनि, उमेरले सानो भए पनि धेरै मेच्योर हुनुहुन्छ।
हजुर
अनि म थोरै अव्यवहारिक छु मान्छे चाहिँ, कवि लेखक भएको कारणले पनि होला, अनि मेरो आफ्नै समस्याहरू होलान् म कहाँ चाहिँ।
हजुर।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका भएको प्रतिष्ठित चलचित्र जारी 2 यही कार्तिक 21 गतेबाट नेपाल सहित विश्वका विभिन्न देशमा रिलिज हुँदैछ। चलचित्र जारी 2 लाई निर्माता एवं निर्देशक उपेन्द्र सुब्बा र अर्का निर्माता एवं निर्देशक रामबाबु गुरुङले निर्माण गरेका हुन्। दर्शकबिन रोचक प्रसंग के भने चलचित्र जारी पनि यी दुवैले मिलेर बनाएका थिए। 2080 सालमा जारीले वर्षकै सबैभन्दा बढी व्यापार गरेपछि उपेन्द्र र रामबाबु बीच आर्थिक कारणले गर्दा सम्बन्ध बिग्रिएको थियो। त्यसपछि उपेन्द्र एक्लैले अर्को चलचित्र मनसारा बनाए भने रामबाबुले डिग्री माइला बनाए। तर यी दुवै चलचित्रले ठिकै मात्र व्यापार गर्यो। त्यसपछि उपेन्द्र र रामबाबु मिलेर उपेन्द्रको निर्देशनमा जारी 2 तयार गरेका हुन्। यसरी त्यति बेला रामबाबुले आफू अलग हुनुको मुख्य कारण आफै भएको निर्देशक उपेन्द्रले स्वीकार्दै आफ्नो गल्ती पनि महसुस गरेका छन्। कबड्डीको पहिलो श्रृङ्खलादेखि चौथो श्रृङ्खलासम्म स्क्रिप्ट लेखेको र झाँक्रीको रूपमा अभिनय समेत गरेको उपेन्द्रले यसपटक कबड्डी 5 को स्क्रिप्ट किन लेखेनन्, यो पनि उनले यो रिपोर्टमा खुलाएका छन्। यसै विषयमा तयार गरिएको यो रिपोर्टलाई अन्त्यसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ब्युटी न्युज नेपाललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब उहाँहरूसँगको कुराकानीतर्फ लागौं।
धेरै दर्शकहरूको जिज्ञासा, साथीहरूको जिज्ञासा, कबड्डी फिल्म्स र बाँसुरी फिल्म्स अनि जारी वानमा यस्तो राम्रो उहाँहरूको बन्डिङ थियो दुइटैको, यहाँको र रामबाबुजीको।
हजुर हजुर
पछि फेरि बिचमा केही समय छुट्नु पनि भयो र अहिले फेरि राम्रो बन्डिङ छ।
हजुर
यो मित्रता चाहिँ फेरि कसरी भएर छुट्नु चाहिँ कारण के थियो? मैले चाहिँ अफ the question यहाँलाई गरेँ, किन जारी टू आउँदा आउँदा दुइटैको राम्रो भइरहेछ अहिले। हुन त मैले एकपल्ट नमुनि हो
होइन, पहिला पनि त्यस्तो झगडै भएर छुटेको होइन, बजारमा जे जतिको हल्लाहरू थियो त्यो रूपमा होइन। स्वभाव जन्य कुराहरू पनि हुँदो रहेछ। जस्तो कि राम सरको आफ्नै स्वभाव छ, म सुब्बाजीको पनि आफ्नै तौर तरिका भएको कारण त्यो मैले पनि अचानक फिल्म बनाउने निर्णय गरेँ। उहाँको डिग्री मेला पनि थियो। त्यसो गर्दा चाहिँ त्यस्तो देखिया मात्रै हो। अनि फेरि दुइटै मुभीहरू चाहिँ अपेक्षा अनुसार नभइदिँदा चाहिँ मान्छेका के भन्छ धारणाहरूले पनि अर्थ राखे। अनि यो फेरि त जोडी नै थियो, फेरि त काम गर्नै थियो, अनि गर्दैछौँ।
भनेपछि मनसरा र डिग्री माइलाले पनि अलिकति सिकाए पाठ यहाँहरूलाई, होइन यो चाहिँ नजिकै हुनु र एउटै यहाँ काम गर्नुपर्ने छ भन्ने कुरा त्यो बुझौँ हामीले।
होइन, त्यो होइन, मिलेर गर्नु त धेरै राम्रो कुरो हो, सधैँ मिलेकै राम्रो हो साथीभाइ। त्यो भनेको चाहिँ फेरि अस्ति चाहिँ झगडा भएर अर्को अर्का गरे भन्ने चाहिँ होइन, तर साथसाथै हिँडेको राम्रै देख्छ, राम्रै हो होइन।
यहाँ चाहिँ लिम्बू, उहाँ चाहिँ गुरुङ, दुईजना मध्ये अलिकति चट्ट, अलिकति इगोली, अलिकति रिसाउने बानी चाहिँ कसको रहेछ त दुईजना? अलिकति फेरि चाँडै खुसी हुने के रहेछ त यो स्वभाव दुइटाको कुरा गर्दाखेरि?
स्वभाव त मेरै खराब होला अलिकति। गुरुङ सर त मेरो उमेरले भए पनि, उमेरले सानो भए पनि धेरै मेच्योर हुनुहुन्छ।
हजुर
अनि म थोरै अव्यवहारिक छु मान्छे चाहिँ, कवि लेखक भएको कारणले पनि होला, अनि मेरो आफ्नै समस्याहरू होलान् म कहाँ चाहिँ।
हजुर। तर पछि महसुस गर्नुहुन्छ, फेरि पछि होइन मैले गरेँ भन्नुहुन्छ भन्ने यहाँको अर्को राम्रो बानी पनि छ अरे भन्ने सुनेको थिएँ मैले त।
ए म साह्रै लामो त रिसाइरहन्थेँ।
धेरै गुनासो बोकेर चाहिँ हिँड्दिनँ म।
हजुर हजुर हजुर।
स्वभाव चाहिँ मेरो त्यस्तो हो। तर दुईजनाको कुरा गर्ने हो भने चाहिँ अलिक खराब चाहिँ मै छु स्वभावमा।
तर राम्रो पनि हुनुहुन्छ, यहाँ मनको फेरि पनि हुनुहुन्छ।
हजुर,
के छ यो जारी 2 मा त यहाँहरू जोडिनु भएको छ, कबड्डीमा चाहिँ के छ यहाँहरूको ब्यान्डिङ? यसपालि यहाँ स्क्रिप्ट यहाँको पनि छ क्यार होइन, कबड्डी 5 को पनि?
स्क्रिप्ट मैले भ्याइनँ किनभने म सुटिङमा थिएँ, त्यस पछाडि लगत्तै एडिटिङमा थिएँ। अनि फेरि अर्को कुरा चाहिँ यो दुई ठाउँ भने क्या मैले, दुई निरन्तर क्वेसन आयो, कबड्डीमा त तपाईँ स्क्रिप्ट तपाईँको होइन अरे भन्ने जस्तो आयो क्या डबल सर।
हजुर
तर कबड्डी पनि मैले नै लेखेर हिट भएको भन्ने चाहिँ होइन, किनभने हामी संयुक्त, म सहयोगीको रूपमा मात्रै हो, सबै राम सरै लेख्ने हो।
हजुर
राम सर कस्तो हो भने नि त्यो डबल सर, त्यो दुईजनाको नाम आउँदा चाहिँ म कवि लेखक भएको कारण चाहिँ मैले बढी क्रेडिट पाएको हो क्या त्यो। तर काम चाहिँ राम सरले नै गरे हो, गुरुङ सरले नै गरे हो त्यो। अनि मैले बढी क्रेडिट पाएको हुँ मैले त्योमा पनि। अनि राम गुरुङ यस्तो स्क्रिप्ट यस्तो राम्रो क्षमता राख्नुहुन्छ र यति क्रिएटिभ मान्छे हुनुहुन्छ, उहाँलाई मान्छेले हेर्दा या बोल्दा मान्छेले अनुमान गर्छन् कि यो भन्दा चाहिँ म अलिक बोल्छु पनि, लेख्छु पनि, यसकारण मलाई बढी क्रेडिट आएको मात्रै हो।
हजुर
तर कामै कबड्डीदेखि जति म संयुक्त छु रामसँग, उसमा उहाँले नै गर्नुभएको हो क्या खास चाहिँ
होइन, हजुर पनि प्यारालालै हुनुहुन्छ।
बढी होइन। मैले लेख्नु सिकेको राम सरसँग हो स्क्रिप्ट चाहिँ, फिल्मी स्क्रिप्ट चाहिँ।
ए हजुर,
उहाँमा चाहिँ के समस्या के हो भने शैली नहोला, भाषा नहोला उहाँको भन्दा भाइ। अनि स्क्रिप्ट चाहिँ फेरि साहित्य होइन नि त, त्यो एउटा टेक्निकल होइन फर्मेट, एउटा टेक्निकल पार्ट हो, एउटा टेक्निकल उमा त्यहाँ चाहिँ किन साहित्य घुसाउनुपर्छ या भाषा मिठो लेख्नुपर्छ या शैली बनाउनु, त्यो जरुरतै छैन।
फर्म्याट हो।
उहाँलाई आफ्नो स्क्रिप्ट आफैले बुझ्ने भइदिएको होइन, त्यो के भन्छ भिजुअल कल्पना नहो होइन, अनि त्यस्तो हो के। तर स्क्रिप्टमा चाहिँ मभन्दा राम्रो क्षमता राख्नुहुन्छ राम सर
राम्रो कुरा आयो अत्यन्त।
फिल्मको कुरामा चाहिँ। अनि शङ्का नगर्नु, कबड्डी 5 उपेन्द्र सुब्बाले लेखेन, यो कमसल छ भन्ने कुरा चाहिँ हुँदै होइन। राम सर एक्लैले लेख्नु भएको नै हो पहिला पनि।
तर सल्लाह त दिनुभएको छ यहाँले।
सल्लाह सुझाव त सधैँभरि रहन्छ नि साथीभाइमा, के छ र त्यो त
यहाँ त्यो सल्लाह दिँदा पनि त्यहाँ त डक्टरै भन्छन् आजकल त स्क्रिप्ट राइटरलाई सल्लाह दिनुलाई पनि होइन, डक्टर हो नि यहाँ कबड्डी 5 को पनि है।
होइन। त्यस्तो नभनौँ, सबै राम सरले नै लेख्नु भएको। अलिकति कमसल भएको भनेको त्यही डिग्री मेला थियो होला स्क्रिप्टमा, उहाँको आफ्नै समस्याहरू होला, तनाव थियो होला, अल्छी गर्नुभयो होला या के गर्नुभयो होला। तर कबड्डी 5 चाहिँ साँच्चै भनेको झन्डै एक वर्ष मिहिनेत गर्नुभएको छ, साथीभाइहरूसँग भेटै नगरी एक्लै बसेर अनि दिनका दिन लेखेर मेहनत गर्नुभएको छ क्या।
ए
अनि मेरो सुझाव सल्लाह पनि छैन, उहाँको निजी क्षमता राख्नुहुन्छ, मभन्दा राम्रो गर्नु सक्नुहुन्छ क्या उहाँ। यसमा चाहिँ कसैले शङ्का गर्नु पर्दैन।
यहाँ शङ्का गर्ने हुँदैन। यहाँलाई कबड्डीले लेखक मात्रै होइन, झाँक्री पनि बनायो, लोकप्रिय कलाकार पनि बनायो। त्यो
त्यो पनि राम सरकै क्रिएसन हो नि त, राम सरकै क्रिएसन हो। म खेल्नेवाला पनि थिइनँ। राम सरले नै के भन्नु भने एउटा लामाको छोटो एकछिन एकछिनको थियो क्या, एउटा लामाको निस्क्यो, एउटा झाँक्रीको। अनि राम सरले भने तिमी झाँक्रे खेला बुढा, म यो लामा गर्छु भने होइन। अनि उहाँ त पहिला फिल्मै गरेर आउनु भएको होइन, अनि उहाँलाई त सजिलै भएको, मलाई पसिना पसिना छुटेर जबरजस्ती भएको, त्यतिकै झाँक्री पनि भएको यो
हो। मैले सम्झिनु खोजेको चाहिँ म जारी 2 मा छु, तर कबड्डी 5 मा चाहिँ त्यो झाँक्री थोर बहुत कहीँ देखिन्छ देखिन भन्ने मात्रै जिज्ञासा हो मेरो।
होइन। त्यो कथै अर्को हो कबड्डी 5को, त्यही झाँक्री साँक्री सधैँभरि आउने कुरा पनि होइन, सिक्वेल होइन, त्यो सिक्वेल भए पनि कथा धेरै अगाडि बढेर आएको कथा छ क्या।
ए सिक्वल होइन, ए परिवर्तन छ।